राष्ट्रपति पौडेलले सरकारको सिफारिसमा सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 कहिले जारी गरेका हुन्? 14 पुस 2081। फर्पिङ दक्षिणकाली पुस्तिका बुकलेटका लेखक को हुन्? पदम श्रेष्ठ। हिमालमाथि उभिएर कविता सङ्ग्रहका कवि को हुन्? प्रद्युम्न प्रसाद पौडेल। दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 670 मेगावाट। नेपालमा कतिवटा जाति रहेका छन्? 142वटा। नेपालमा कुन जातिलाई तमु भन्ने गरिन्छ? गुरुङ। नेपालको जनगणना 2078 अनुसार तमु जातिको जनसङ्ख्या कति प्रतिशत रहेको छ? 1.86%। गुरुङ जातिको मूल पर्व कुन हो? तमु लोहोसार। हरेक वर्ष तमु लोहोसार कहिले मनाउने गरिन्छ? पुस 15। कसले बिना अक्सिजन 10 पटक सगरमाथाको आरोहण गरेर विश्व कीर्तिमान राखेका छन्? आङ्ग्रिता शेर्पा। पर्वतारोहण क्षेत्रमा हिउँ चितुवा भनी कसलाई चिन्ने गरिन्छ? आङ्ग्रिता शेर्पा। पर्वतारोहण क्षेत्रमा हिउँ चितुवा भनी परिचित आङ्ग्रिता शेर्पाको निधन कहिले भयो? विक्रम सम्वत 2077 असोज 5 गते।